नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 28 गते, यो 29 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज पनि तपाईंहरूको लागि भद्रा कुण्डलकेशाको बारेमा थप जानकारीमूलक उपदेश प्रस्तुत गर्न चाहन्छु। हिजोसम्मको कुण्डलकेशा धर्मदेशनामा भद्रा कुण्डलकेशाले शत्रुक, चोर शत्रुकलाई चाहिँ विवाह गरे। उसका आमा बुवाले अन्ततः आफ्नो छोरीको इच्छालाई पूरा गर्नको निमित्त शत्रुकलाई राज नगर रक्षक राजपुरुषहरूबाट 1000 कासार्पण घुस दिएर शत्रुकलाई आफ्नो जिम्मा लिए र शत्रुकलाई जुन चोर प्रपात, चोरहरूलाई मृत्युदण्ड दिने पहाडको टुप्पो जुन छ, त्यस पहाडको टुप्पोमा शत्रुकको सट्टा अर्कै एकजना पुरुषलाई मृत्युदण्ड दिएर ती नगर रक्षक राजपुरुषहरूले अन्ततः राजालाई शत्रुकलाई मृत्युदण्ड दिइसकेको कुरा जानकारी दिए। तर वास्तवमा यहाँ राजगृह नगरका सेठले 1000 कासार्पण तिरेर शत्रुकलाई आफ्नो जिम्मा लिए र आफ्नो भद्रा, आफ्नो एक्ली छोरीको इच्छा अनुसार ती सेठहरूले ती शत्रुकलाई आफ्नो छोरी विवाह गरिदिए, हैन, आफ्नो घरमै राखे, घर ज्वाइँकै रूपमा राखे भन्नु पर्ला। सबै चाजो बाजोहरू सबै मिलाइदिए। उनीहरूलाई प्रासाद पनि उपलब्ध भयो, खानपान पनि उपलब्ध भयो, लगाउने सगाउने वस्त्रहरू पनि अलङ्कारले, हैन, सजिएर बस्न पनि पायो। त यता भद्रा कुण्डलकेशाले तपाईंको चाहिँ आफ्नो मनोहर पुरा भयो, हैन, बडा खुसीका साथ रमाएर चाहिँ अलङ्कृत तपाईंको गरगहनाहरू सजाएर अलिकति अझै सुन्दर देखियोस् भन्ने हिसाबले चाहिँ, हैन, आफ्नो श्रीमान भन्नु पर्यो, शत्रुकलाई विशेष महत्त्व दिएर, किन भन्दाखेरि आफूले चाहेको श्रीमान पायो नि त उसले, हैन, आफूले खोजेको पायो नि त। आमा बुवाहरूले जे होस् अन्ततः बाध्यतामा परेर भए पनि शत्रुकसँग बिहा गरिदिए।
भद्रा कुण्डलकेशाले बडा स्नेह माया ममता राखेर आफ्नै हातले यागु सागुहरू बनाएर खुवाएर राख्थ्यो। आफू पनि हैन सफा चत भएर बसे, शत्रुकोलाई पनि त्यसरी नै सफा चत भएर राखे। र आफू धेरै सुन्दर देखिनको लागि भद्रा कुण्डलकेशाले अलङ्कृत तपाईको चाहिँ गरगहनाहरू वस्त्रहरू धारण गरेर बस्थ्यो। धनीमानीको छोरी हैन, महाजनको छोरी, सेठको छोरी, धनधान्यले सम्पन्न भएकी छोरी हैन, एक्लै छोरी, आमा बुवाहरूले बच्चैदेखि हैन सबै इच्छा पूरा गरिरहेको। अब यौवन अवस्थामा पुगेपछि यानि कि 16 वर्षको यौवन अवस्था पुगेको भनेर भनिन्छ। त्यो बेलामा चाहिँ अलिकति महिलाहरू पुरुषसँग, पुरुषहरू महिलासँग आकर्षण हुने समय भएको कारणले गर्दाखेरि छोरी चाहिँ अब त्यस्तो तपाईको चाहिँ शत्रुको चोर सँग चाहिँ अलिकति आसक्त हुन पुग्यो हैन। अब ऊ बिना त बाँच्नै सक्दैन, ऊ भएन भने त मरिहाल्छु भनेपछि त आमा बुवाले आफ्नो छोरीलाई बचाउनको लागि भए पनि छोरीलाई चाहिँ शत्रुकोसँग बिहा गरिदिएको, पैसा घुस खुवाएर भए पनि हैन उनीहरूले चाहिँ अब मन नलागी नलागी भए पनि छोरीको प्राण बचाउनको लागि भए पनि त्यसरी गर्नु पर्यो। के गर्ने अब छोरीको अब बुद्धि भ्रष्ट भयो भन्ने कि आसक्त भयो भन्ने कि हैन, आमा बुवाले छोरीलाई चाहिँ कुनै पनि पुरुषहरूसँग चाहिँ घुलमिल नहोस् भनेर तपाईको आफ्नो प्रासादमा माथि तपाईको चाहिँ 6-7 तल्लामा तपाईको चाहिँ राखेर खुब मजाले विभिन्न चाहिँ आवश्यकताहरू पूरा गरेर सुरक्षा गरेर राखे जस्तो गरेर राखिरहेको थियो। महिला पुरुषहरूको चाहिँ भेटघाटै नहुने, पुरुषहरूको सम्पर्कमै नआउने छोरी झ्यालबाट यसो हेर्छ त शत्रुको मुस्कान देखेर त ऊ त पग्लियो नि त, ऊ बिना त बाँच्नै सक्दैन भनेपछि त के गर्ने अब। त्यसो भयो, उनीहरूको चाहिँ विवाह भयो हैन, सबै सुविधाहरू पनि दिए। दिन बित्दै गयो, त्यसरी नै दिन बित्दै गयो। शत्रुको पनि आफू बाँच्न पाएकोले बडा खुसी, बडा खुसी हैन। धन्न म चोर प्रपात भनेर चाहिँ चोरहरूलाई चाहिँ खसालेर मृत्युदण्ड दिने एउटा पर्वत छ के त्यहाँ राज्यमा, त्यस्तो पर्वत हुन्थ्यो पहिला चाहिँ। अब त्यस्तो चोर प्रपातमा लगेर मृत्युदण्ड दिन लगिरहेको मान्छेलाई कसरी कसरी चाहिँ आफ्नो जिम्मा लिन थाल्यो यो सेठले हैन। ऊ त आफ्नो ज्यान बचेकोले त खुसी नै छ। दिन बित्दै गयो, ऊ पनि खायो पियो मोज मस्ती, उसलाई त सपना जस्तो पनि भइरहेको थियो। एक दिन त ऊ सपना जस्तो, सपनाबाट बिउजे जस्तो भयो। के भयो त भन्दाखेरि यो शत्रुकले यो भद्राको हो शरीरलाई यसो हेर्दाखेरि त बाबा बहुमूल्य बहुमूल्य आभूषणहरूले हैन परिपूर्ण परिपूर्ण पो रहेछ त। उसको शरीरमा एकदमै चाहिँ अमूल्य अमूल्य गहनाहरू हैन बाट सजिएको रहेछ। शत्रुको लागि चाहिँ कस्तो लाग्यो त भन्दाखेरि अब चोर न पर्यो हैन, अब चोर मान्छे खालि चोरेर खाने जानेको छ, चोरेरै जीविका यापन गरेर आइरहेको छ हैन। कता कताबाट चाहिँ एउटा त्यस्तो चाहिँ सपना जस्तो उसलाई एउटा घटना घट्यो। यसो हेर्दै जाँदाखेरि त त्यो शत्रुको मनमा के आयो त भन्दाखेरि यो भद्रालाई मारेर यो सारा आभूषणहरू चाहिँ पोको पारेर लगेर भत्तीमा गएर तन्न मजाले कहिले चाहिँ रक्सी सक्सी पिउन पाउला। अब त्यो घरमा त रक्सी सक्सी पिउन पनि पाएन होला। अब खानदानको परिवारहरू खाने पिउने सब थोक छ, तर चाहिँ स्वतन्त्रता त थिएन जस्तो उसलाई लाग्यो। एक त चोर बाहिर गयो भने समाउला फेरि हैन, त्यसैले त घरमै बसिराख्नु पर्यो हैन। उसलाई त अलिकति केही दिन त सुरक्षा भए जस्तो त भयो। पछि त अब चाहिँ अब चराचुरुङ्गीहरू सुनकै पिंजरामा राखे पनि त उनलाई सुनको पिंजरामा बस्नुको मजा हुँदैन भने जस्तो त्यो चोरलाई पनि अब कता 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 के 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 खानुपर्ने, कता कता जानुपर्ने। अब त्यस्तो मान्छेलाई यो भद्राको माया प्रेम पनि लागेको पनि होइन, उसलाई त ज्यान बच्यो पुग्यो, उसलाई त माया लागेको पनि होइन, प्रेम लागेको पनि होइन। उतापट्टि भद्रा भने उसँग आसक्त नै भएर उसलाई खुब सेवा गरेर बसे हैन। तर उसको मनमा चाहिँ आयो, यसलाई त मारेर सबै आभूषणहरू चाहिँ कहिले चाहिँ पोकोसोको पारेर त्यही बेच्ने, टन्न पैसा आउँछ, अनि त्यो पैसाले चाहिँ हैन नजिकैको भत्ती पसलमा गएर खुब मजाले चाहिँ हैन चाँच रक्सी पिउनु पर्ला भनेर चाहिँ मनमा आयो बा हैन। अब ऊसँगै बसिरहेको छ, खान पाइरहेको छ, लाउन पाइरहेको छ, सारा सुविधाहरू पाइरहेको छ, तर उसले भने जस्तो मजाले टन्न सुरापान गर्न चाहिँ पाएको थिएन। अब उसलाई त सुरापान गर्नुपर्ने, अब चोरहरू न पर्यो, मजाले टन्न ढोकेर हैन पिएर ढलेर बस्नुमा मजा उनीहरूलाई अर्कै किसिमले हुन्छ। त्यसपछि चाहिँ उसले सोच्न थाल्यो, कुनै त उपाय होला यो भद्रालाई मारेर हैन आभूषणहरू लिने, कुनै त कुनै उपाय त निकाल्नु पर्यो भनेर उसले खुब सोच्यो। त्यसरी खुब सोचिसकेपछि उसले एउटा चाहिँ आइडिया निकाल्यो, उपाय निकाल्यो। कसरी उपाय निकाल्यो त भन्दाखेरि, एक दिन खानासाना टन्न खाइसकेपछि तपाईँको खाटमा गएर ऊ त पल्टिरह्यो हैन। पल्टिरहेको पनि कस्तो त भन्दाखेरि मुखसुख अँध्यारो पारेर, उसलाई आज खुसी ससी पनि छैन हैन, अलिकति रिसाए जस्तो, अलिकति खुसाए जस्तो, अलिकति मुखै अँध्यारो पारेर हैन त्यो खाटमा सुतिरहेको थियो। अनि भद्रा पनि खानासाना खाएर सबै कामकाजहरू सबै सकाइसकेपछि हैन यसो कोठामा आउँछ। यो शत्रुको त मजाले पल्टेर अनुहार सनुहारै हैन त्यहाँको न्याउरो पारेर अँध्यारो पारेर रिसाएको जस्तो खुसाएको जस्तो हैन के मनमा लुकाएको जस्तो गरेर बसिरहेको रहेछ। अब त्यो त अनुहारले बताइहाल्छ नि। अनि भद्राले के भन्यो त भन्दाखेरि, हे स्वामी हैन, पहिला त तपाईँ यसरी बसिरहनु भएको, पल्टिरहनु भएको, अनुहार खुस्स पारिरहनु भएको त मैले देखिरहेको छैन, तपाईँलाई सन्चो भएन कि हैन, तपाईँलाई सन्चो भएन कि आज तपाईँको अनुहार अलिकति उज्यालो छैन, अँध्यारो मुहार पनि अँध्यारो छ, शरीर हातखुट्टाहरू दुखेर पो हो कि तपाईँ त पल्टिरहनु भएको छ, पहिला त यस्तो पल्टिरहनु हुँदैन थियो त यसरी हैन, घोप्टो परेर यसरी बसेर उसरी बसेर शरीर पो दुख्यो कि तपाईँलाई सन्चो पो भएन कि भनेर सोधे। त्यसपछि चाहिँ शत्रुकोले भने, हे भद्रे, मलाई के भएको छैन, मलाई के भएको छैन, ठिकै छ, मलाई के भएको छैन भनेर फेरि अनुहार यतापट्टि उसलाई अनुहारै नहेरिकन फेरि होइन टाउको घुमाएर फेरि त्यो खाटमै होइन पल्टिरह्यो। अनि त्यसपछि होइन स्वामी, तपाईँले यस्तो व्यवहार गरेको त मैले कहिले पनि थाहा छैन, तपाईँलाई सन्चो नभएको होइन होइन भने तपाईँको अनुहारले केही न केही कुराहरू चाहिँ बताइरहेको छ। घरमा आमा बुवाले, मेरा आमा बुवाले के भन्यो कि तपाईँलाई होइन, तपाईँलाई रिस उठ्यो कि होइन, मनसन दुख्यो कि के भयो? उसलाई त असाध्यै मन पर्ने नि त्यो भद्रा कुण्डलकेशालाई त असाध्यै, अब आफ्नो मन पर्ने स्वामी होइन श्रीमान महोदय त्यसरी चाहिँ नमजाले बसिरहेको पल्टिरहेको देखेपछि चाहिँ अलिकति फकाएर फुलाएर सोध्नु पर्ला भनेर चाहिँ सोध्न गएको नि त होइन। हे भद्रे, तिम्रो आमा बुवाले पनि मलाई के भनेको छैन, के भन्छ र तिम्रो आमा बुवाले त? तिम्रो आमा बुवाले त मलाई त मजाले स्वीकारेकै छ, खुवाएकै छ, बसाएकै छ, सबै गरेको छ। तिम्रो आमा बुवाले के भनिहाले पनि मलाई किन रिस उठ्छ र? मलाई रिसाउनु पर्ने कामै छैन। त्यसो भए मबाट केही गल्ती भयो कि, मेरोबाट कुनै दोष भयो, दोष लाग्यो कि? अब भन्नुहोस् न। तपाईँको त्यो न्याउरो अनुहार देखेपछि त मेरो मनमा त अलिकति मजा भएन नि त। जहिले पनि खानासाना खाइसकेपछि हैन कोठामा आएपछि कति मजाले गफसफ गर्ने हैन, कति मायाका कुराहरू गर्ने। आज त त्यस्ता कुरासुरा पनि के पनि छैन। अनुहार अँध्यारो पारेर बसेको छ, बसेको छ, बसेको छ। केही न केही त भएको छ श्रीमान महोदय, स्वामी भन्नुहोस् न, मलाई नभने तपाईँले कसलाई भन्छ हैन? तपाईँको हरेक इच्छा म पुरा गरिदिन्छु, तपाईँको हरेक इच्छा म पुरा गरिदिन्छु। म पनि त यो राजगृह नगरको सेठकी छोरी हो नि त हैन। तपाईँलाई के पर्यो हैन? तपाईँको चाहिँ अब स्वास्थ्य पनि ठिकै छ अरे, अब केही आमाबाबाबाट के भनेको छैन, मैले के गरेको छैन भने केही त केही कुरा होला, नत्र त यस्तो त हुने थिएन। स्वामी भन्नुहोस्, मलाई नभनिकन तपाईँले कसलाई भन्छ त, भन्नुहोस् भनेर भने। त्यसपछि शत्रुकोले के भने त भन्दाखेरि, हे भद्रे, धेरै समयदेखि एउटा कुरा भन्छु भन्छु हैन भनेर मनमा आइरहेको छ, खै तिमीले चाहिँ त्यो कुरालाई कसरी लिन्छ? तिमीले अर्कै किसिमले लियो भने मलाई चाहिँ अप्ठ्यारो होला कि हैन, तिमीलाई सही लाग्छ कि लाग्दैन भनेर मनमा चाहिँ भनौँ कि नभनौँ, भनौँ कि नभनौँ मलाई चाहिँ भइरहेको छ। आज चाहिँ यो कुरा भनौँ कि भनौँ जस्तो लागेर नभनौँ पनि कसरी, भनौँ पनि कसरी भएर मनमा चाहिँ अलिकति कुरा चाहिँ खेलेको हो, अरू त केही खासै कुरा केही पनि होइन हैन। एउटा कुरा चाहिँ भनौँ कि तिमीलाई भनेर चाहिँ अलिकति मनमा आइरहेको छ आज, तर भन्न पनि अलिकति अप्ठ्यारो भइरहेको छ, यत्रो दिन भइसक्यो हैन, तिमीले चाहिँ अब त्यो कुरा विश्वास गर्ला कि नगर्ला भनेर चाहिँ मनमा कुरा खेलेको मात्रै हो के भद्रे भनेर भन्न थाल्यो। अनि त्यसपछि त भद्रेले त थाहा पाइहाल्यो। उसले त के भने, भद्राले के भने, ल स्वामी, त्यसरी मनमा के कुरा चाहिँ खड्किएर राख्नु भएको, सबै कुरा भने त भइहाल्यो नि त हैन। म तिम्री तिमी मेरो, हामी त दुई ज्यान एक प्राण भइसकेपछि पनि कुरा सुरा लुकाएर हुन्छ? तपाईँको मनको कुराहरू भन्नुहोस्, तपाईँको मनका इच्छा आकांक्षाहरू पुरा गर्ने मेरो जिम्मा हैन, मेरो जिम्मा, भन्नुहोस्, निर्धक्क भन्नुहोस् स्वामी भनेर भने। बडा खुसी भयो क्या अब स्वामीले, आफ्नो श्रीमान होइन शत्रुले, अब तिमीलाई एउटा कुरा भन्नु छ होइन, धेरै दिनपछि अब भनौँ कि भन्ने मनमा लागेको छ, कसरी भन्ने जस्तो लागिरहेको छ भनेर चाहिँ अलिकति भन्दाखेरि त भन्नुहोस्, निर्धक्क साथ भन्नुहोस्, तपाईँले अप्ठ्यारो सप्ठ्यारो के मान्नै पर्दैन। अब मलाई नभने त तपाईँले कसलाई भन्ने, भन्नुहोस् भनेर भन्नेपछि खुसी साथ सुन्न तयार भएपछि शत्रुले पनि अब यही बेला हो, यसलाई चाहिँ भन्नै पर्छ, अब भन्ने समय आयो, मैले चाहिँ जुन उपाय निकालेको त्यो चाहिँ अब सही भइरहेको जस्तो देखिएर उसले चाहिँ मनमनै खुसी भएर मनमनमै लड्डु होइन पकाएर उसले भनिहाल्यो, हे भद्रे, तिमीलाई थाहा छ मलाई चाहिँ ती राजपुरुषहरूले, नगररक्षकहरूले मलाई चोरको दोष लगाएर मलाई मृत्युदण्ड दिनको निमित्त चोर प्रपातमा मलाई मृत्युदण्ड दिन लगिरहेको कुरा तिमीलाई थाहा छ कि छैन भनेर सोधे। अनि भद्राले के भने त भन्दाखेरि, हे स्वामी, मलाई थाहा छ, राम्रोसँगै थाहा छ हैन। अनि त्यस्तो चोर प्रपातमा लगिरहेको, मृत्युदण्ड दिन लगिरहेको चोरप्रति नै तिमीलाई चाहिँ माया जाग्यो र हैन?
भनेपछि भद्राले पनि के भने, कुन जन्मको संस्कार हो, मलाई त तपाईँ देख्ने बित्तिकै मन पर्यो, तपाईँ बिना त म बाँच्नै सक्दैन जस्तो मलाई लाग्यो, हैन। त्यसैले मैले आमा बुवाहरूलाई जसरी भए पनि मलाई तपाईँ नै चाहिन्छ भनेर त्यो विनय गरेर मैले तपाईँ चोरै हो सोरै होस् नहोस् मलाई केही त्यसको मतलब भएन, तपाईँ पाए पुग्यो भनेर मैले आमा बुवाहरूलाई मैले रोएर कराएर भनेको चाहिँ हो। त त्यति बेला हे भद्रे, मलाई जब ती राजपुरुषहरूले मृत्युदण्ड दिनको निमित्त चोर प्रपातमा लगिरहेको थियो, त्यति बेला मैले पनि एउटा भाकल गरेको थिएँ। मृत्युदण्डबाट म बचे, हैन, तर त्यो मृत्युदण्ड दिन लगिरहेको बेलामा त्यो चोर प्रपात, त्यो पर्वतको त्यो देवतालाई मैले एउटा भाकल गरेको थिएँ। के भाकल गरेको थिएँ त भन्दाखेरि, हे देव, मलाई यो मृत्युदण्डबाट बचाइदियो भने, हे चोर प्रपात देव, मलाई यो मृत्यु बन्धनबाट मुक्त गरिदियो भने मैले तिमीलाई ठुलो सम्मानका साथ, पूजा सत्कारका साथ, हैन, पूजा चढाउँछु, हैन, आदर गौरव सत्कार राखेर हे चोर प्रपात देव, तिमीलाई म मृत्युदण्डबाट मलाई बचाइदियो भने तिमीलाई म सत्कार आदर गौरवका साथ पूजा सत्कार गर्नेछु भनेर मैले भाकल गरेको थिएँ। जहाँसम्म लाग्छ मलाई त्यही चोर प्रपात देवकै प्रभावले गर्दाखेरि म मृत्युदण्डबाट म मुक्त भएको हो। मृत्युदण्डबाट बच्नुमा त्यो चोर प्रपात देवको पनि ठुलै गुण छ म माथि, म बचे पनि, हैन। त्यही चोर प्रपातको देवताको प्रभावले तिमीलाई म माथि माया प्रेम जागेको पनि हुन सक्छ। त्यही माया प्रेम जागेकोले तिमीले आफ्ना आमा बुवालाई यही शत्रुको लागि मलाई चाहियो भनेर तिमीले भन्न पुगेको पनि हुन सक्छ, हैन। जसरी भए पनि म मृत्युदण्डबाट बाँचे। त्यसैले मृत्युदण्डबाट बचेको कारणले गर्दाखेरि नै तिमीले मलाई प्राप्त गर्न सकेको भयो, हैन। मानौ तिमीले मलाई प्राप्त गर्नुमा त्यो मेरो भाकलको पनि ठुलो हात छ। त्यसैले भद्रे, त्यही भाकल अहिलेसम्म मैले पुरा गर्न सकिरहेको छैन। त्यो एउटा भाकल पुरा गर्न पाए मन अलिकति हल्का हुन्थ्यो। मैले त्यो चोर प्रपात देवतालाई गरेको भाकल चाहिँ पुरा नभइरहेको कारणले गर्दाखेरि कहिलेकाहीँ मनमा भारी हुन्छ, हे भद्रे, पुरा गर्न पाए हुन्थ्यो भन्ने कुरा तिमीसँग गरौँ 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 जस्तो लागिरहेको छ। आज चाहिँ अलिकति मनमा धेरै भारी भयो त्यो कुराले, भाकल मेरो पुरा नभइरहेको कारणले गर्दाखेरि मनमा अलिकति असाध्यै भारी भइरहेको कारणले गर्दाखेरि अलिकति आज अनुहार मलिन भएको होला, अरू त खासै केही कुरा छैन। त्यसै विषयमा अलिकति चिन्तन गरिरहेकोले होला मन अलिकति अनुहार अलिकति मलिन भएको, अरू त खासै कुरा छैन भनेर भने। अब भद्रा शत्रुको लागि असाध्यै माया गर्ने, प्रेम गर्ने, अब उसले भाकल गरेको कुरा पनि थाहा पाए, हैन। अब त्यो भाकल गरेर चोर प्रपात त्यो देवताको प्रभावले मैले चाहिँ त्यसरी एक झलकमै उसलाई मन पराउन पुगेको हो कि हैन, चोर प्रपात देवताको प्रभावले गर्दाखेरि यो मृत्युदण्डबाट बचेको कारणले गर्दाखेरि मैले मनले चिताएको आफ्नो स्वामी पाएको रहेछ भन्ने जस्तो उसलाई लाग्यो। अब हैन, अब सोझी साझी हैन त्यस्तो न पर्यो त्यो भद्रा। त्यसपछि भद्राले के भन्यो त भन्दाखेरि, ओहो यति कुरा पो रहेछ, म त के न कुरा होला, बुवा आमाले गाली गर्यो कि, सन्चो भएन कि, मबाट कुनै गल्ती दोष भयो कि भनेर म त चिन्तामा पो परेको थिएँ स्वामी, हैन। ए तपाईको हो यस्तो भाकल त मलाई पहिले भनेको भए पनि मैले पुरा गरिदिन्थेँ। ल ठिक छ स्वामी, हैन, तपाईले केही चिन्ता लिनु पर्दैन, सबै चाँजोबाजोहरू म मिलाइदिइहाल्छु। तपाई बलि पूजाको लागि तयार भएर बस्नुहोस्। के के चाहिन्छ तपाईको भाकल पुरा गर्नको लागि, के के चाहिन्छ सबै कुराहरू तयार पारेर हामी त्यो चोर प्रपात देवतालाई पूजा गर्न जान्छौँ। पहिला पहिला त त्यो पहाड पर्वतहरूमा देवताहरू हुन्छ भन्ने त्यस्तो थियो क्या, तपाईको अन्धविश्वासहरू थियो हैन। त्यो हिसाबले उसले भाकल गरिदिएको पनि भनिदिइहाल्यो। पहिला पहिला त अन्धविश्वासमा पारेर मान्छेलाई धेरै ठग्छ नि त। अब अन्धविश्वासमा पर्ने मान्छेहरूलाई ठग्न के गाह्रै छैन हैन, तपाईँको ठगिदिइहाल्छ। त्यसपछि शत्रुकोले भने, शत्रुको पनि खुसी भयो, हो मैले फ्याँकेको जालमा त यो भद्रे पर्ला जस्तो छ भनेर मनमनै हैन खुसी भएर चाहिँ त्यो शत्रुकोले भन्यो के त भन्दाखेरि, हेर भद्रे, त्यो पूजाको लागि चाहिँ पानी नभएको दुधमा पकाएको पायास र पञ्च लाज फुलहरू चाहिन्छ। अग्रम बग्रम हैन, अरू पनि चाहिएला पूजाको लागि सामग्रीहरू अरू पनि चाहिएला। त विशेषतः पानी नभएको दुधमा पकाएको पायास र पञ्च लाज फुलहरू सजाएर राख, अनि हामी चाहिँ त्यो चोर प्रपात देवतालाई पूजा गर्न जान्छौँ भनेर भने। त्यसपछि भद्रेले पनि आफ्नो श्रीमानको हैन स्वामीको इच्छा पुरा गरिदिनु पर्यो। भाकल भनेको त पहिला पुरा नगरिकन हुँदैन, फेरि त्यस्तो थियो हैन। मेरो श्रीमानले भाकल गरेको कारणले गर्दाखेरि मेरो श्रीमान बाँच्यो, मैले चाहिँ पाएँ, आहा सौभाग्य। यो पूजा गर्नुमा पनि सौभाग्यशालीले मात्रै पाउँछ भन्ठानेर उसले चाहिँ तपाईको आफ्नो स्वामीले भने जस्तो, हस् स्वामी, तपाईले जे जे भन्नुभएको छ सबै चाजोबाजोहरू म मिलाइदिन्छु भनेर उसले चाहिँ चाँडै नै नोकर चाकरहरू छन् त उसका थुप्रै नोकर चाकरहरू छन्, पूजा सामग्रीहरू सबै तयार पार्न थाले। विशेषतः यो चाहिँ पानी नभएको दुधमा पकाएको पायास र पञ्चलाज भन्ने फुलहरू पनि सबै तयार पार्न थाले हैन। त्यसपछि सबै तयार पारिसकेपछि खुसीका साथ आफ्नो श्रीमान कहाँ गएर, स्वामी सबै कुराहरू तयार भयो, तपाईले भने भनेका कुराहरू पनि तयार भयो, पूजाका सामग्रीहरू सबै तयार भयो भनेर भन्न गएछ। भनिसकेपछि त्यो शत्रुकोले के भने त भन्दाखेरि, ल ठिक छ, त्यसो भए हामी पूजा सुजाको लागि अलिकति राम्रो राम्रो वस्त्रहरू लगाउँ हैन, शिरदेखि पाउसम्म सजाउँ, देवता पनि खुसी हुन्छ। अब हामी त धनी मानेको हैन, तपाईको छोरी ज्वाइँ भइसकेपछि त अलङ्कृत वस्त्रले चाहिँ अब सजाएर तिमी पनि अब जति सक्छौ त्यति नै हैन अलङ्कृत गरगहनाहरू लगाऊ, वस्त्रहरू लगाऊ हैन, अलिकति राम्री भएर सुन्दरी भएर आऊ जाऊ, जे जति अलङ्कृत वस्त्रहरू लगाउन सक्छ लगाऊ भनेर भने हैन। त्यसो भनेपछि अब भद्राले त अब सोझी हैन, सोझी आइमाई खुसी भएर ऊ पनि ल अब यस्तो बेलामा त हो नि ठुलो पूजा छ हैन, त्यो पूजाको बेलामा त हो यस्तो चाहिँ गरगहनाहरू लगाउने भनेको, अरू बेलामा त घरमा बसी बसी अब के लाउँछ, बाहिर निस्किने बेलामा त लगाउने हो नि भन्ठानेर त उसले चाहिँ मूल्यवान मूल्यवान गरगहनाहरू सब लगायो उसले। अब शत्रुले पनि त्यही चाहेको हो, उसले चाहिँ गरगहनाहरू लगाओस् आदि इत्यादि। अनि उनीहरू खुसी खुसीका साथ भद्राले पनि गरगहनाहरू सरसहनाहरू लगाएर आए, आफ्ना परिवार ज्ञातिहरू सबै हैन लाई चाहिँ जम्मा सम्मा गरेर आज चाहिँ मेरो श्रीमानको भाकल पूजा सम्पन्न गर्ने, जुन भाकलले गर्दाखेरि मैले आफ्नो श्रीमानलाई पाएँ त्यो भाकल पूजा गर्न पाउने भए भनेर उनीहरू त तपाईँको धुमधामले चाहिँ हैन आफ्ना ज्ञाति बन्धुहरू सबैलाई चाहिँ जोडेर उनीहरू चाहिँ पूजा सत्कारको लागि सामग्री लिएर जान थाल्यो। ती चाहिँ चोर प्रपात पर्वतमा। चोर प्रपात पर्वत भनेको कस्तो त भन्दाखेरि मृत्युदण्ड दिने चोर डाका फताहरूलाई चाहिँ मृत्युदण्ड दिनु पर्यो भने त्यो डाँडामा माथि लान्छ पर्वतमा। अनि एकपट्टि चाहिँ मान्छे हिँड्ने पर्वतमा बाटो छ, अर्कोपट्टि त भिरालो तपाईँको चाहिँ त्यो तरवारको त्यो धारहरू जस्तो पर्वतको त्यो ढुङ्गाहरूको धार थियो, त्यसमा खसाल्यो भने त टुक्रा टुक्रा परेर त्यहाँ चाहिँ मृत्यु हुन्थ्यो क्या। त्यस्तो अवस्थाको एउटा पर्वत थियो क्या, चोर प्रपात पर्वत भनेको त्यस्तो। अब त्यही पर्वतमा अब पूजा गर्न जानुपर्ने, गए सबै गए, खुसी खुसीका साथ सबै चाजो बाजो मिलाएर गए। अनि त्यो पर्वतको फेदमा पुग्यो। अनि फेदमा पुगेपछि त त्यो शत्रुकोले यसो हेरे, ल यो भद्राको त कति ज्ञाति बन्धुहरू आफन्त इष्टमित्रहरू रहेछ बा, कति हुल लगाएर आयो बाबा हैन। अब सबै त्यो पर्वतमाथि चढ्यो भने त माथि पर्वतमा सबै मान्छेहरू यति नै आइरह्यो भने त मैले यो भद्राको चाहिँ आभूषणहरू त लुटेर लिन सक्दैन हैन, प्राप्त गर्न सक्दैन। अब केही गरी आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई यहीँ चाहिँ छुट्याउनु पर्यो भनेर चाहिँ त्यो शत्रुकोले के भन्यो त भन्दाखेरि, हे भद्रे, अब पर्वतको फेद पनि आइसके हैन, मैले भाकल गरे अनुसार चाहिँ मेरो जीवनमा जो मेरो जीवन साथी बन्छ ती दुईजना मात्रै आएर पूजा सत्कार गर्छु भनेर भाकल गरेको। अब यहाँ त सारा ज्ञाति बन्धुहरू कति छ, अब यहाँसम्म आएर हामीलाई साथ दिन आयो, सबैलाई चाहिँ धन्यवाद दिएर फर्काइदिउँ, हामी दुईजना मात्रै गएर पूजा गरेर आउने हो माथि पर्वतमा। कहाँ यस्तो लहर सहर आएर तपाईँको चोर प्रपात देवता रिसाउला हैन, मैले यत्रो चाहिँ जनमानस ल्याएर पूजा गर्छु भनेको त छैन हैन, म र मेरो जीवन सङ्गिनी भयो भने तपाईँलाई चाहिँ हैन पूजा सत्कार गर्छु भनेर भाकल गरेको नि त भनेर भने। त्यसपछि यहाँबाट चाहिँ हामी दुईजना मात्रै जानुपर्छ हे भद्रे, सबै आफन्तहरूलाई फर्काइदियो भनेर भने। त्यसपछि अब उसकै त्यस्तै भाकल छ भने त फर्काउनु परिहाल्यो। अनि भद्राले पनि आफन्तहरूलाई सबैलाई धन्यवाद दिए हैन, तपाईँहरू यहाँबाट फर्किनुहोस्, अब पूजा चाहिँ हामी दुईजना मात्रै गएर पूजा गरेर आउँछौँ हैन भनेर रथ भयो, गाडा भयो हैन, मान्छेहरू त तन्न थियो नि त। अब साहु महाजनको छोरी हैन, ज्वाइँ अब रथमा आयो होला, गाडामा आयो होला। त्यसपछि उनीहरूको योजना अनुसार चाहिँ रथबाट उनीहरू झरेर त्यहाँबाट सबैलाई फर्काइदियो। त फर्काइसकेपछि पूजाका सामग्रीहरू हैन, अब चाहिने सामग्रीहरू मात्रै बोकेर दुवैजना हैन बिस्तारै चोर प्रपात त्यो पर्वतमा चढ्न थाल्यो। आफन्तहरू सबै फर्के, फर्काए, फर्केको होइन त फर्काए। त्यही चोर त्यो शत्रुको त्यो चोरकै त योजना थियो नि त, उसलाई त त्यो भद्राको आभूषणहरू लुट्नु थियो हैन र। अनि त्यही हिसाबले चाहिँ उसलाई चाहिँ सबैबाट छुट्याएर ऊ चाहिँ पर्वतमा चढ्न थाल्यो। अब त्यो पर्वत भनेको चाहिँ असाध्यै अलिकति ठाडो अप्ठ्यारो हैन, एकातिर सानो बाटो मात्रै छ, माथि पर्वतसम्म पुग्नुपर्छ। त्यो पर्वतमा बिस्तारै उनीहरू चाहिँ हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै हैन आखिरमा चोर प्रपातमा पुगे। चोरहरूलाई मृत्युदण्ड दिने पर्वत, त्यसैले चोर प्रपात भनेको चोरहरूलाई चाहिँ तपाईँको तमाम हैन जीवन सखाप गरिदिने त्यो पर्वत भएकोले चोर प्रपात। त्यहाँ बल्ल बल्ल पसिना काटेर थाकेर बल्ल बल्ल चाहिँ पर्वतको टुप्पोमा पुग्यो। अनि पुगिसकेपछि भद्राले के भने त भन्दाखेरि, ल स्वामी बल्ल बल्ल आइपुग्यो हैन, अलिकति त गाह्रो त गाह्रै रहेछ, तरै पनि तपाईँको भाकल पुरा गर्न पाउँदा मलाई त बडा खुसी लागिरहेको छ। ल अब चाहिँ तपाईँ पूजा गर्न थाल्नुहोस्, आफ्नो भाकल देवतालाई खुसी पार्नुहोस् अब भनेर पूजाका सामग्रीहरू सबै चिजहरू चट्ट राख्न थाले। त पूजा गर्नुहोस् भन्दाखेरि पनि त्यो चोर त्यो के छ भन्दाखेरि शत्रुको त उसलाई त कुन बेला यसलाई चाहिँ मारेर यही पर्वतबाट खसालेर यसको आभूषणहरू लिएर यसलाई बेचेर मजाले सुरापान गरौँ भन्ने मात्रै मनमा लागिरहेको थियो। चुपो लागेर बसिरहेको एकछिन, अब कसरी के गर्ने भनेर चाहिँ उसले सोचिरहेको छ नि त हैन। अब त उसले ल स्वामी तपाईँ अब पूजा गर्नुहोस्, आफ्नो चाहिँ भागल देवतालाई तपाईँ खुसी पार्नुहोस् भनेर भन्दाखेरि त उसो चसङ्ग पनि भयो। उसले त अर्कै सोचिरहेको थियो, चुपो लागेर बसिरहेको हुनाले चाहिँ भद्राले पनि भने, होइन स्वामी तपाईँ त झस्किनु भयो त, किन र तपाईँको इच्छा त पुरा हुन गइरहेको छ, तपाईँ त खुसी हुनुपर्ने, अनुहारमा त अहिले पनि खुसी देखिँदैन, ल चाँडो चाँडो पूजा सकाउनु, त्यसपछि तपाईँको भाकल पनि पुरा हुन्छ, अनि मनमा सन्तोष हुन्छ, अनि खुसी भएर हामी दुवै चाहिँ हात समाएर होइन फर्किनुपर्छ है भनेर भन्छ। त्यसपछि त त्यो शत्रुकोले त के भन्यो त भन्दाखेरि, हे भद्रे, के तिमीले चाहिँ म यहाँ पूजा गर्न आएको जस्तो लाग्यो हैन, पूजा गर्न आएको जस्तो लाग्यो भनेर सोध्यो। भद्रेले के भन्यो, तपाईँले नै भनेको चोर प्रपात देवतालाई चाहिँ भाकल गरेको छु, पूजा सत्कार गर्नुपर्छ भनेर तपाईँले नै भनेको, पूजा त गर्न आएको होला नि त भन्दाखेरि चाहिँ अनि चाहिँ शत्रुको त हा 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 गरेर हाँस्यो। तिमी त कस्ती चाहिँ हैन बुद्धु महिला रहेछ। हे भद्रे, मैले यहाँ कुनै भाकल साकल गरेको छैन, मलाई कुनै पूजा सत्कार गर्नु पनि छैन, यो पूजाका सामग्रीहरू सबै बेकार छन्, मलाई चाहिने कुरा पनि होइन, न यो पर्वतमा कुनै चाहिँ यो चोर प्रपातमा कुनै देवता नै होला, मलाई त त्यस्तो लाग्दैन। मैले त जुन उपाय गरेँ त्यो उपाय मेरो सफल भएको कारणले गर्दाखेरि म खुसी छु। भद्रे, तिम्रो शरीरमा भएको जति पनि यी आभूषणहरू छन् नि, त्यो आभूषण मैले कहिले पाउन सकौँला भनेर जहिले पनि मनमा लागिरहेको थियो, त्यही आभूषण लिनको निमित्त मैले तिमीलाई यो पर्वतमा ल्याएको हो। प्रसाद महलमा बसेर त मैले तिम्रो आभूषणहरू लिन सकेन, त्यसैले सबै आभूषणहरू झिक, खोल, कपडामा पोको पारो, खुरुक्क मलाई देऊ। मैले यहाँसम्म तिमीलाई ल्याएको अन्य कारणले होइन, यही आभूषणहरूको कारणले हो। ल ल्याऊ मलाई आभूषण ल्याऊ, मलाई कुनै पूजा पनि छैन, मलाई चाहिँ कुनै भाकल पनि छैन, हैन, मलाई चाहिँ कुनै अरू चाहिएको पनि छैन, मलाई तिम्रो त्यो आभूषण मात्रै चाहिएको छ, ल्याऊ भनेर भन्न थाल्यो। अनि त्यो अब एकछिन त अब भद्रालाई त ख्याल गरेको जस्तो पनि लाग्यो होला।
होइन स्वामी, तपाईले के भनिरहनु भएको? तपाईले त भाकल गरिरहेको छु भनेर साजो बाजो सबै मिलाएर यहाँसम्म यस्तो पर्वतमा आएर गाह्रो साह्रो नमानिकन पसिना काटेर यहाँसम्म आए, पूजा गर्ने बेलामा तपाईले यो के अशुभ अशुभ कुरा गरिरहनु भएको? ख्याल गर्ने पनि ठाउँ हुन्छ नि त, ख्याल गर्ने पनि ठाउँ हुन्छ नि त, ख्याल गर्ने समय हो र। ल स्वामी, छिट्टो छिट्टो पूजा सत्कार गरेर हामी चाहिँ हाटै समाएर पहाडबाट झर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अनि त हर र र र र र हाँसेर, हे मूर्ख आइमाई, तिमीलाई मैले ख्याल गरेको जस्तो लाग्यो, मैले यो कुरा साँचो भनिरहेको छु, खुरुक्क तिम्रो आभूषण सभूषणहरू सबै निकालेर पोको पारो। हैन, पूजाको त बहाना मात्रै हो, भाकल त मेरो बहाना मात्रै हो, हैन? तिमीलाई त आज म मारेर ज्यानै लिएर भए पनि तिम्रो त्यो आभूषण त म लिइहाल्छु, हैन? मलाई तिम्रो चाहिँ ज्यानको के मतलब, तिम्रो आभूषणको मतलब छ। यो पूजा, यो चाहिँ बलि, यो सबै एउटा बहाना मात्रै हो। देखेनौ तिम्रा चाहिँ आफन्त इष्टमित्रहरूलाई सबैले पहाडको फेडीमा पुगेपछि फर्काएको, अब तिमी यहाँ एक्लै त छौ नि त, ल झिक, खुरुक्क झिक, फेरि मैले चाहिँ जबरजस्ती गर्न नपरोस् है भनेर चाहिँ अहिले त ठुल्ठुलो स्वरले कराउन थालिसकेपछि त भद्रालाई पनि के हो, यो मान्छे त चोरै हो, हैन? यस्तो चोरलाई मैले मन दिएँ, मन पराएँ, हैन, जीवनसाथी बनाएँ, ख्याल गरेको भन्छु त उसले त साँच्चैको भन्छ बा, मलाई त मार्नलाई नै यस्ता बहानाहरू बाजीहरू गरेर ल्याएको हो कि क्या हो। अब चाहिँ उसलाई चाहिँ डर पनि लाग्न थाल्यो भद्रालाई चाहिँ। अब त्यस्तो कुराहरू सुन्नु पर्दाखेरि तिमीलाई त म मारिहाल्छु, काटिहाल्छु, होइन, तिम्रो लागि त मैले के गर, तिम्रो आभूषणको लागि मैले सबै योजनाहरू बनाएको, होइन, सबै पुरा भयो, ल खुरुक्क निकाल, नत्र भने त मैले जबरजस्ती गरेर मारेर भए पनि त्यो आभूषणहरू लिनुपर्छ भनेर भन्न थालिसकेपछि त उसको आङ त जिरङ्ग भएर आयो, होइन, साँच्चैकै हो त, यो सुनसान पर्वतमा दुईजना मात्रै छ, यो शत्रुको त बलवान पनि छ, होइन, म त आइमाई मान्छे, अब यसको अगाडि के नै गर्न सकौँला र, अब बलले त भ्याउँदैन, होइन, अब के गर्ने, उसलाई त आङ पनि जिरङ्ग भएर डर पनि लाग्न थाल्यो। अनि त फेरि सानो स्वरले, हे स्वामी, तपाईले यो कस्तो चाहिँ बेसुर बेसुर कुरा गरिरहनु भएको, मलाई त यो कानले सुनिरहेको कुरा विश्वास गर्ने गाह्रो भइरहेको छ, विश्वास गर्ने गाह्रो भइरहेको छ भनेपछि अनि शत्रुले के भन्छ, तिमीले जे सुन्यौ त्यो सही सुन्यौ, खुरुक्क है खुरुक्क आभूषणहरू आफै फुकालेर सजिलैसँग लिने हो भने दिने हो भने देऊ, नत्र भने त मैले आफ्नो बल प्रयोग गर्नु पर्ला है भनेर तर्साउन थाल्यो। त्यसपछि त अब चाहिँ भद्रालाई चाहिँ अब निश्चित भयो, यसले त अब गर्न मारेर भए पनि लेला हो लिन्छ नै होला बाबा, यस्तो पो रहेछ त सबै योजनाहरू, मलाई त थाहै छैन। त्यसपछि उसले चाहिँ मनमा अलि चिसो पसिसकेपछि पनि डर पनि पस्यो, चिसो पनि पस्यो, आश्चर्य होइन सबै भइसकेपछि अब के गरी सम्झाउनु पर्ला कि भनेर उसले विनम्रतापूर्वक चाहिँ आफ्नो स्वामी शत्रुकोलाई के भनेर सम्झायो त भन्दाखेरि, हे स्वामी, म र मेरा यी आभूषणहरू तपाईकै त हो, म नै तपाईको हुँ भने मैले लगाएको आभूषण पनि त तपाईको हो नि त, किन यस्ता बेसुर बेसुर कुरा गर्नुहुन्छ, यस्ता कुराहरू नगर्नुहोस् न, होइन, आभूषणहरू पनि तपाईकै हो, म भद्रा पनि तपाईकै हुँ, किन मलाई चाहिँ मार्नु पर्यो, किन मलाई चाहिँ काट्नु पर्यो, किन मलाई यो आभूषण तपाईँले लुट्नु पर्यो र, तपाईकै त हो नि, तपाईँको नि होइन भनेर भन्न थाल्यो। अनि त्यो शत्रुकोले के भन्यो त भन्दाखेरि, मेरो तिम्रो मलाई यस्ता कुराहरू मलाई चाहिँ थाहा छैन, होइन, मेरा तिम्रा भन्ने मलाई थाहा छैन, मलाई यति मात्रै थाहा छ तिमीले लगाएको आभूषणहरू मलाई चाहियो, तिमी कसको हो के हो मलाई पनि मतलब छैन, यो आभूषण कसको के हो पनि मलाई थाहा छैन, अहिले मलाई त्यो आभूषण चाहिएको छ, होइन, यो आभूषण पायो भने मलाई पुग्यो, हैन। त्यसैले तिमी मेरो श्रीमती, श्रीमतीले लगाएको आभूषण मेरो भनेर त म त मान्दैन बा। तिम्रो प्रसादमा बसेर हैन मैले चाहिँ यो आभूषणहरू तिमीले लगाएर मैले पाउने के पनि होइन, हैन। त्यसैले चाहिँ मलाई यो म तिम्रो भन्ने मलाई केही मतलबै छैन, मलाई त यो आभूषणहरू चाहियो। ल खुरुक्क तिमीले चाहिँ आभूषणहरू पोको पारेर दिने हो कि मैले बलजफ्ती गर्ने भनेर फेरि भन्न थाल्यो। त्यसपछि चाहिँ भद्राले के भने त भन्दाखेरि, ओहो, यसलाई त मैले दिलैदेखि मन पराएर आफ्नो श्रीमान बनाएको थिएँ, यो शत्रुकोले त मलाई आफ्नो ठानेकै रहेनछ बा, म पनि त उसकै हो, मैले लगाएको आभूषण पनि उसकै हो भनेर भन्दै गर्दाखेरि पनि उसले मलाई आफ्नो पनि ठानेको रहेनछ, अनि मैले लगाएको आभूषणलाई उसले आफ्नो ठान्छ त, हैन। भनेपछि यो चोर शत्रुकोले चाहिँ आफू बस्नको लागि मात्रै मेरो आधार भरोसा लिइरहेको रहेछ बा, हैन। अब उसलाई आभूषणै चाहिने हो भने मैले त्यसलाई आभूषण दिउँला, हैन। भद्रले के भने त भन्दाखेरि, हे स्वामी, तपाईलाई मैले लगाएको आभूषणहरू चाहिन्छ भने ठिकै छ, सबै आभूषणहरू दिन्छु, तपाईलाई चाहियो भने मसँग अर्को पनि प्रसादमा भएको अर्को पनि आभूषणहरू त कति छ कति छ, त्यो पनि दिउँला, त्यो पनि दिउँला, हैन। त सबै चिज तपाईले पाउनु पर्ने पाउँछौ भने मलाई मार्नु पर्ने के कारण छ र, हैन? सबै मेरा आभूषणहरू लिएर मलाई प्राण दान दिनु। हे स्वामी, म तपाईसँग प्राण दान माग्छु, मेरा आभूषणहरू सबै म तपाईलाई दिन्छु, हैन भनेर चाहिँ अब भद्राले चाहिँ त्यो शत्रुको लागि अलिकति आफ्नो ज्यान भए पनि बचाउनु पर्यो भन्ने हिसाबले उसले पनि अब रोइ कराई भन्न थाल्यो, हैन। त्यसपछि अलिकति विरह गर्न थाल्यो भनौँ न, हैन। मेरा परिवारले कति विश्वास गरेर तपाईलाई मेरो हात दिनुभएको, मैले पनि तपाईलाई धेरै माया गरेर प्रेम गरेर तपाईसँग बिहा गरेको थिएँ, तपाई पनि त खुसी नै हुनुहुन्थ्यो, हैन। आज आएर तपाईले चाहिँ आभूषणमाथि मात्रै आँखा राख्नु भएको रहेछ। ल सबै आभूषण तपाईलाई भयो, सबै आभूषण, म तपाईलाई केही त्यस्तो अपराध सपराध पनि मान्दैन, म तपाईलाई केही त्यस्तो कुनै यताउता पनि गर्दैन, सबै आभूषण ल तपाईलाई नै भयो। मैले तपाईलाई मन पराएको, मैले तपाईलाई चाहिँ रुचाएको, हैन, मैले नै तपाईलाई चाहेको, हैन। आफ्नो चाहेको मान्छेलाई यति आभूषण दिनुमा चाहिँ मलाई कुनै पछुतो पनि हुँदैन। मेरो ज्यान चाहिँ मलाई बकस दिनु पर्यो, मलाई चाहिँ ज्यानमा चाहिँ मलाई कुनै घात प्रतिघात चाहिँ नगर्नु होला भनेर भने। अनि शत्रुकोले के हर हाँसेर के भन्यो त, के तिमीले मलाई मूर्ख ठानेका छौ र? के तिम्रो आभूषणहरू मैले लिएर तिमीलाई ज्यान दियो, ज्यान बकस दियो भने तिमी फर्केर गएर तिम्रा आमा बुवालाई भन्दैनौ र? के म मूर्ख हो र, म बच्चा हो र तिमीले मलाई चाहिँ फकाउनको लागि ए आभूषणहरू सबै लियो भनेर मलाई फकाउनको लागि म बच्चा हो र, म मूर्ख हो र भनेर चाहिँ भन्न थाल्यो शत्रुले। त्यसैले चाँडो गर, आभूषणहरू सबै पोको पार, हैन। तिमीलाई नमारिकन त मलाई सुखै छैन, तिमीलाई मारेपछि न त्यो आभूषणहरू सबै मेरो हुन्छ। जुन पर्वतमा मलाई मृत्युदण्ड दिन ल्याएको थियो यो पर्वतमा, अब तिमीलाई यही पर्वतबाट मैले त्यहाँ खसालेर मारिदियो भने त सकियो। पर्वतमा पूजा गर्न आएको खसेर मर्यो भनिदेऊला म त। तिमीलाई बचायो भने त तिमीले त भनिदिइहाल्छ नि त, कुरा भनिदियो भने त कुरा बिग्रिहाल्यो नि त। त्यसैले तिमीलाई त नमारिकन छोड्दिनँ म, चोरहरूले डाकाहरूले मान्छेहरूलाई नमारिकन त्यस्तो त्यत्रो ठुल्ठुलो धनहरू कहाँ लिन्छ र? उसलाई चाहिँ ज्यान बकस दियो भने त उसले त के गर्छ घेर्छ। अहिले पो डर त्रास भएकोले यो त्यो भनिरहेको होला, पछि त आफू सुरक्षित भयो भने त जे पनि गर्न सक्छ। त्यसैले तिमीलाई त म ज्यान बकस दिन सक्दिनँ, नमारिकन छोड्दिनँ म, हैन? मलाई त तिम्रो ज्यानको कुनै माया पनि छैन, मलाई तिम्रो ज्यान चाहिएको पनि होइन। यत्रो ठुलो चाहिँ आभूषणहरू पायो भने त त्यसबाट म मजाले सुख शान्तिसँग खुल्ला आकाशमा मोज मस्तीले जिउन पाउँछु नि त भनेर भन्न थाल्यो। त्यसपछि चाहिँ अब भद्राले चाहिँ विचार गरे, ल अब चाहिँ यो शत्रुको यो चोरै रहेछ यो त, यसलाई त राजाले मृत्युदण्ड दिन ल्याएको त्यत्तिकै होइन रहेछ, मृत्युदण्ड दिन नै लायक रहेछ यो चोर त। त्यसैले त राजाले चाहिँ यसलाई मृत्युदण्ड दिन नै लगेको रहेछ। बेकारमा मैले चाहिँ कुन जन्मको के संस्कारले मलाई चाहिँ यो मन परेर मैले बिहा गरेँ, त्यत्रो विश्वास गरेर सुखशैलमा होइन उसलाई राखेँ, आज आएर मेरै ज्यानको लिन तम्सेको रहेछ, मैले लगाएको आभूषण पो लुट्न पो तम्सिरहेको रहेछ। यो त मेरो श्रीमान होइन रहेछ, यो त चोरै रहेछ, यो त लुटेरा रहेछ, यो त ज्यानमारै पो रहेछ त यो। मन मनमा क्या भद्राले होइन त्यसरी भनी सोचिरहेको थियो। त्यो शत्रुकोले के भन्यो, के सोचिरहेको, यताउता गर्न खोजिरहेको त होइन, हेर तिमीले मलाई यताउता गर्न सक्दैनौ होइन, तिमीलाई त म अलिकति मात्र बल लगाउँदाखेरि पनि यो पारबाट तिमीलाई चाहिँ म ज्यान लिन सक्छु है, यताउता गर्ने सोचिरहेको हो कि क्या हो होइन भनेर भनिराख्दाखेरि चाहिँ अनि खुरुक्क त्यो चाहिँ आभूषणहरू पोको सोको पारेर मेरो हातमा थम्याइहाल्यो, है अब कुनै उपाय छैन तिमीसँग भनेर भन्दा। अनि त्यसपछि चाहिँ अब भद्राले चाहिँ विचार गरे होइन, ओहो कस्तो निष्ठुरी रहेछ यो चोरको मन त बाबा, आखिर चोर भनेको चोरै रहेछ। अनि भद्राले के सोचे त भन्दाखेरि, हेर भद्रा, आफूले आफूलाई सम्झाएको के, हेर भद्रा, अब यो शत्रुकोले तिमीलाई नमारी छोड्दैन, उसले तिम्रो ज्यान लिन्छ लिन्छ, तिम्रो आभूषणहरू पनि लिन्छ लिन्छ। यस्तै आपद विपद परेको बेलामा हो हे भद्रा, तिमीले आफ्नो बुद्धि विवेक प्रज्ञा प्रयोग गर्ने भनेको। केटी मान्छेहरूले आफूसँग भएको बुद्धि विवेक प्रज्ञा भएको घरमा भान्सामा खाना पकाउनको लागि मात्रै बुद्धि विवेक प्रज्ञा प्रयोग गर्ने होइन, आफ्नो जीवनमा आएको सङ्कटलाई टार्नको निमित्त पनि आफ्नो बुद्धि विवेक र प्रज्ञा प्रयोग गर्नुपर्छ। त्यसैले प्रज्ञा भनेको खाना पकाउनको लागि मात्रै होइन, आफ्नो रक्षा गर्नको लागि पनि हो, होइन? उसले चाहिँ आफूले आफूलाई सम्झाएको होइन। अनि आफूसँग भएको बुद्धि विवेक प्रज्ञा अब प्रयोग गरेर उसले पनि अब चाल, उसले जुन चाल खेल्यो, अब मैले पनि केही चाल त खेल्नुपर्छ, नत्र भने त मेरो ज्यान पनि जान्छ, आभूषण पनि जान्छ, मेरो आमा बुवाहरूको विश्वास पनि जान्छ, होइन? त्यसैले मैले यस्तो आपद विपद परेको बेलामा अब मैले आफ्नो बुद्धि विवेक र प्रज्ञा प्रयोग गर्नुपर्छ भनेर उसले चाहिँ हाँसेर होइन, केही होइन जस्तो गरेर उसले चाहिँ हात जोडेर भने, स्वामी तपाईलाई जुन बेला चोर भनेर मृत्युदण्ड दिन लगिरहेको बेलामा के तपाईलाई थाहा छ, 1000 कासारपन तिरेर होइन, 1000 कासारपन घुस दिएर हामीले, मेरा आमा बुवाले तपाईलाई जिम्मा लिनुभएको, छुट्याउनु भएको थियो होइन। किन त भन्दाखेरि मैले तपाईलाई धेरै मन पराएको थिएँ, असाध्यै मन पराएको थिएँ। त्यसरी एकै झलकमा त्यसरी मन पराउनेहरू त यो संसारमा कमै होला।
मलाई चाहिँ तपाईँ असाध्यै मन परेकै कारणले गर्दाखेरि मैले आमा बुवालाई जिद्दी गरेर तपाईँ बिना त म बाँच्नै सक्दैन भनेरै मैले आमा बुवाहरूलाई त्यो जिद्दी गराएरै त्यो 1000 कासार पनि तिर्न लगाएर तपाईँको जिम्मा लिएको थिएँ। त्यसैले मेरो जीवनमा मैले माया गरेको, प्रेम गरेको, स्नेह बढेको भनेको चाहिँ तपाईँ मात्रै हो। तपाईँ बिना त मेरो यो संसारमा कोही पनि छैन, हैन? र तपाईँलाई जस्तो मैले कसैलाई माया पनि गर्न सक्दैन, हैन? तपाईँ नै मेरो प्राण हो, तपाईँ नै मेरो ज्यान हो, हैन? यो ज्यान पनि तपाईँकै हो, यो मेरो प्राण पनि तपाईँकै हो। यो ज्यान र प्राणलाई तपाईँले जस्तो गर्न चाहनुहुन्छ गर्नुहोस्, मलाई त कुनै पश्चाताप पनि हुँदैन। तपाईँकै हातबाट मर्न पायो भने म त धन्य हुन्छु। तपाईँकै हातबाट मेरो ज्यान गयो भने म त खुसी खुसी जान्छु। मैले त तपाईँलाई त्यत्रो मन पराएको थिएँ नि त, हैन? त्यत्रो मन पराएको थिएँ। मैले यो संसारमा, यो जिन्दगीमा तपाईँ बाहेक अरू कुनै, हैन, सोध्न पनि सक्दैन, सोद्धा पनि सोध्दैन। तपाईँ नै मेरो ज्यान हो, तपाईँ नै मेरो प्राण हो। ठिकै छ, हैन? मलाई त कुनै पश्चाताप पनि छैन। अब साँच्चैकै मैले मन पराए जस्तो तपाईँले जस्तो सुकै चाहेको भए पनि, जस्तो सुकै खोजेको भए पनि त्यो त तपाईँको पतिको कुरा भयो। मेरो पतिको कुरा भनेको मैले त तपाईँलाई असाध्यै माया गर्छु, प्रेम गर्छु, हैन? त्यसैले नै तपाईँलाई चाहिँ त्यत्रो चोरलाई पनि 1000 कासार पनि तिरेर तपाईँलाई चाहिँ मेरो आमा बुवालाई जिम्मा लगाउन लगाएको थिएँ, हैन? त्यसैले अब म तपाईँले मलाई मार्ने नै भयो, आभूषणहरू पनि लिने नै भयो भने पनि ठिकै छ, मैले मन पराएको मान्छेको इच्छा म पुरा गरिदिन्छु, हैन? मलाई त तपाईँको खुसी नै मेरो खुसी जस्तो लाग्छ, हैन? तपाईँको अब कस्तो लाग्छ त्यो तपाईँको कुरा हो, तर मलाई त तपाईँ खुसी हुनुभएकै मलाई चाहिँ खुसी, तपाईँको इच्छा पुरा भएकै मेरो लागि त ठुलो कुरा भयो। त्यसैले त्यस्तो चाहेको मान्छेलाई चाहिँ म अब आइन्दा तपाईँ र मेरो भेट हुँदैन, अब त हामी त अब अलग हुनुपर्ने समय आयो, हैन? त्यसैले चाहिँ अन्तिम समयमा, हैन, मलाई मेरो अन्तिम इच्छा भए पनि पुरा गर्न दिनुस्, अनि तपाईँले मलाई जे गर्न मन लाग्छ गर्नुस्, मलाई कुनै गुनासो हुने छैन स्वामी भनेर भन्न थाले। त्यसपछि त्यो शत्रुको त अचम्म भयो, बाबा यो आइमाईहरू त बाबा असाध्यै भुतुक्कै हुने रहेछ बाबा, हेर कति मन पराएको रहेछ बाबा, संसारको मै ज्यान हो रे, मै प्राण हो रे, मेरो ज्यानै लिए पनि प्राणै लिए पनि उसलाई त केही गुनासो छैन रे, अरे बाबा कति मन पराएको होला भनेर ऊ पनि बक्क परेर ल ठिक छ, तिम्रो इच्छा के छ ल भन, होइन र मेरो इच्छा पुरा गर्न तिमी तयार छौ भने म पनि तिम्रो चाहिँ सानोतिनो के इच्छा छ भन नि त, त्यो पनि म पुरा गरिदिउँला भनेपछि अनि भद्राले के भने त भन्दाखेरि अब मलाई चाहिँ त्यत्रो मन पराएको मेरो स्वामी, मन पराएको मान्छे मैले चाहिँ स्वामी पनि बनाइसक्यो, मलाई वन्दना गर्न लगाउनु होइन, वन्दना गर्ने अवसर दिनुहोस्। मैले त आफ्नो पतिलाई त होइन तपाईँको देवतै मानेको थिएँ, त्यसैले चाहिँ मलाई तपाईँलाई वन्दना गर्न दिनुहोस्, म तपाईँलाई वन्दना गर्न चाहन्छु भनेर भने। अनि चोरले पनि ल ल ल ल तिमीलाई चाहिँ आफ्नो पतिलाई ढोग्न मन लाग्छ भने ढोग न त, अब के भर होइन, वन्दना भनेको त्यो चाहिँ ढोग्ने भन्ने अर्थ हो त्यहाँनिर चाहिँ। अनि त्यसपछि भद्राले त अब त्यो पनि भद्रा पनि त कमताको छैन, उसले पनि अब चाहिँ बुद्धि विवेक प्रज्ञा भनेको भान्सामा भात पकाउनको लागि मात्रै प्रयोग गर्ने होइन रे क्या, आफ्नो जीवनमा आइपरेका समस्याहरू समाधान गर्नको लागि पनि प्रज्ञा बुद्धि चलाउनु पर्छ अरे क्या। अनि त्यसपछि भद्राले पनि तीनपल्ट घुमेर अब त्यो पर्वतमा तीनपल्ट घुमेर उसले चाहिँ वन्दना सत्कार पनि सबै गरे हैन, वन्दना सत्कार पनि सबै गरिसकेपछि अनि त्यो शत्रुकोले के भन्यो, तिम्रो इच्छा पुरा भयो हैन, आफ्नो स्वामीलाई वन्दना गर्ने इच्छा पुरा भयो होइन भनेर भन्दाखेरि अनि भद्राले के भने त भन्दाखेरि मेरो त इच्छा त पुरा भयो, अब स्वामी, अब त छुट्टिने बेला भयो हैन, त्यसैले तपाईलाई छुट्टिने बेलामा एकचोटि अँगालेर म छुट्टिन चाहन्छु हैन, अँगालो मारेर म छुट्टिन चाहन्छु, यो मेरो अन्तिम इच्छा पनि पुरा गरिदिनु होला भनेर भने। त्यसपछि उसले चाहिँ हुन्छ नि त, तिम्रो इच्छा के के छ, अब अन्तिम इच्छा हो भने त ल अँगालेर जाऊ, के गरेर जाऊ, जानुपर्छ भने जाऊ भनेर भने। त्यसपछि भद्राले चाहिँ अगाडिबाट एकचोटि उसलाई अँगाल्यो हैन। त्यसरी अँगाल्दाखेरि अब म पछाडिबाट पनि अँगाल्दछु, अँगालो मार्छु भनेर भने। अब अन्तिम इच्छा हो भने चाहिँ हैन अँगाल न त त्यस भए तिम्रो भन्यो, तिम्रो इच्छा त्यही हो भने गर न त भन्नेपछि भद्राले पनि म चाहिँ अब मनै तृप्त हुने गरी एकचोटि अँगालो मारेर अब चाहिँ बिदा हुन चाहन्छु स्वामी भन्दै अन्तमा चाहिँ अगाडिबाट पनि अँगालो मार्यो उसले। त्यसपछि पछाडिबाट पनि उसले चाहिँ अँगालो मार्नको लागि त अब उसले चाहिँ त्यो मौका कुरेको मात्र। त्यसपछि चाहिँ त्यो भद्राले उसलाई चाहिँ पछाडिबाट अँगालो मार्ने बहाना बनाएर उसले चाहिँ के गर्यो त भन्दाखेरि अब त्यो शत्रुको पनि मजाले हैन, अब त्यस्तै धनीमानीको छोरीले अँगालो मार्दाखेरि अब हैन उसलाई पनि खुसी लाग्यो, बिचराको अन्तिम इच्छा पनि पुरा गरिदेऊला भनेर बसिरहेको बेलामा त आखिरमा त्यो भद्राले पनि बुद्धि पनि लगाएर, बल पनि लगाएर, काँधमा हात राखेर, एउटा हात चाहिँ जाङमा राखेर त्यो पहाडको त्यो पर्वतको त्यो टुप्पोबाट उसलाई चाहिँ पछाडिबाट ढकेलेर र त्यसलाई चाहिँ उठाएर फ्याँकेर त्यो पहाडबाट चाहिँ उसलाई खसालेर टुक्रा टुक्रा पारेर उसलाई पो मारिदियो त उसले। अब त्यो चोर प्रपात पर्वतबाट खसेपछि कोही बाँच्छ भन्ने गुन्जाइसै हुँदैन। त्यो शत्रुकोले त कति न उसलाई माया गरिरहेको, प्रेम गरिरहेको हैन, आदर गौरव गरिरहेको भन्ठानेको थियो। भद्राले त उसलाई माया जालमा पारेर उसलाई त कति न मान सम्मान गरेको जस्तो गरेर अन्तिम इच्छा पुरा भनेर अन्तिममा अँगालो मार्ने हैन, अगाडिबाट पनि मजाले अँगालो त मारेकै हो, अनि पछाडिबाट पनि म तृप्त हुने गरी अँगालो मार्छु भनेर त काँधमा हात राखेर, जाङमा हात राखेर त्यहाँबाट हुट्याएर उचालेर त्यहाँबाट फ्याँकेर उसलाई त मारिदियो, ठ्याक्कै मारिदियो तपाईँको चाहिँ। अब चोर प्रपात पर्वतबाट खसेर बाँच्ने त संसारमा कोही पनि छैन। मृत्युदण्ड नै दिने त्यो चाहिँ पर्वत हो कि, मृत्यु दिने नै त्यो पर्वत हो त्यो हैन। अब त्यहाँबाट त्यो शत्रुको त्यहाँबाट खस्दाखेरि त टुक्रा टुक्रा भएर त्यहाँबाट उसको त मृत्यु भयो। यो भद्राले चाहिँ लामो सास फेरेर बुद्धि विवेक र प्रज्ञा भनेको घरमा खाना पकाउनको लागि मात्र प्रयोग गर्ने होइन, आफ्नो जीवनमा आइपरेका समस्या र हैन विघ्न बाधाहरूलाई हटाउनको निमित्त पनि बुद्धि विवेक प्रयोग गर्नुपर्छ भनेर उसले मनमनै हैन आफूले आफूलाई चाहिँ मैले सही ठाउँमा चाहिँ बुद्धि विवेक प्रयोग गरेँ भनेर ऊ चाहिँ लामो सास फेरेर मृत्युबाट ऊ बच्यो हैन। अब शत्रुको त त्यहाँ खसेर टुक्रा टुक्रा भएर त्यहाँ त उसको मृत्यु भयो। त्यस बखत त्यो पर्वतको हैन तपाईँको चाहिँ के भन्छ चोर प्रपात देवताले यो भद्राको बुद्धिको प्रशंसा गरेर त्यति बेला देवताले पनि एउटा गाथा, प्रशंसाको गाथा भनेको थियो रे। के भनेको थियो त भन्दाखेरि पुरुषहरू मात्रै सबै ठाउँमा चलाख हुँदैनन्, पण्डित हुँदैनन्, महिला स्त्रीहरू पनि चलाख र पण्डित हुन्छन्। आज भद्राले त्यो प्रमाणित गरिदियो भनेर त्यो देवताले पनि त्यहाँ चाहिँ वाक्य उद्गार गरेको थियो रे। त्यो सबै दृश्यहरू त देवताले हेरिरहेको थियो रे, देवताले हेरिरहेको थियो रे त्यहाँको देवताले। अनि देवता नै प्रशंसित भयो, देवता नै खुसी भएर ओहो हरेक ठाउँमा पुरुषहरू मात्रै चलाख र बुद्धिमानी पण्डित हुन्छ भन्ने हुँदैन। महिलाहरू पनि चाह्यो भने उनीहरू पनि पण्डित र बुद्धिमानी चलाख हुँदो रहेछ। यो चाहिँ भद्राले प्रमाणित गरिदियो। हेर त, उसलाई मार्ने भनेर ल्याएको, उसको आभूषण लिन्छु भनेर ल्याएको हैन, आज भद्राले आफ्नो बुद्धि विवेक र प्रज्ञा जगाएर उसले आफ्नो ज्यान पनि बचायो, आभूषण पनि बचायो र चोर त्यो शत्रुको लागि जुन दण्ड दिनु पर्थ्यो त्यो दण्डबाट उसलाई विभूषित गरिदियो। यानि कि उसलाई जुन दण्ड उसले पाउनु पर्थ्यो त्यो दण्ड त पायो भनेर देवताले नै प्रशंसाको वाक्य सुनाएको थियो। ल, आजको लागि चाहिँ भद्राले शत्रुको आफ्नो स्वामी, आफ्नो श्रीमानलाई पनि त्यसरी चोर प्रपात पर्वतबाट खसालेर आखिर त मृत्युदण्ड नै दिएरै छोड्यो। ल, आजको देशना यति नै। 9:30 पनि बज्न लागिसकेको छ है। आज अलिकति ढिला पनि भयो देशना गर्न, त्यसैले अलिकति समय पनि लियो। ल, 9:30 पनि पुगिसकेको रहेछ। ल त उपासक उपासिका, आजको लागि यति नै। पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्त भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका बिचजन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मंगलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।